गाइज नमस्ते, स्वागत छ हजुरलाई शिरीष प्रधान अफिसियलको नयाँ ब्लगमा। अनि हामीले धानको बिउ चाहिँ मैले ल्याएको छु है। अनि गरिमाले पनि दुःख दिएको थियो है, अनि त्यस कारणले फोटो खिचेर राखेका छौँ। यो चाहिँ नेपाल सरकारको मान्यता प्राप्त भनेर यहाँ लेखेको छ है, तलपट्टि नेपाल सरकारको मान्यता प्राप्त भनेर लेखेको छ। अनि त्यस कारणले मैले ल्याएको है, साँझबाट ल्याएको यो खुरखुरेबाट नयाँ रहेछ।
मुकाबला मुकाबला सानो धानको बिउ।
गोरखनाथ खोजेको कहीँ पाएन गाई, त्यस कारणले मैले यहाँबाट ल्याएको। हुन्छ गाइज, हेर्दै गर्नु होला, हामीले दुःख दिन्छ कि दिन्न भविष्यमा देखाउनु छ गाइज। ल गाइज, गर्मी छ है बेसमारी, घाँस एक डोको गाईलाई दियो, गर्मी छ, फेरि लिन जानु लाग्यो गाइज। हेर्दै गर्नु होला, लाइक कमेन्ट सब्सक्राइब माया गर्नु होला हामीलाई। हुन्छ गाइज, गड ब्लेस you. गाईले घाँस खाँदैछ, एक डोको घाँस दियो गाईलाई, यहाँ अलिकति राखेको छ। अब म यो डोको लिएर जानु लागेको, बुढीले घाँस काटेर राख्नु भएको छ। भोलिलाई कुडो पनि पाएको छ, यो अहिले बेलुका दिनलाई हो बङ्गुरलाई। कुडो पनि पाइसकेको छ, टुटो हालिसकेको छ, चोकर हालिसकेको छ उयो यसमा। अनि उता पकाइरहेकोमा चाहिँ बङ्गुरको लागि भोलिलाई खाना हुन्छ गाइज, हेर्दै गर्नु होला। यहाँ चाहिँ गाइस आगो बाले पाइसकेको छ, यो चाहिँ भोलिको लागि है गाइस, बुङ्गुरको डाइट पाइसकेको छ है गाइस। हाउरी लाग्ला नि डरले यो चाहिँ अहिले बेलुका दिनेछ। यो र यो मेरो श्रीमतीले चाहिँ एक डोको घाँस काट्नु भएको छ है, एक डोको होइन दुई डोको, एक डोको दिएर आइसक्यो, अलिकति राखेको छु, बेलुका कराउँछ गाई है गाइस, त्यस कारणले रात पर्न लागेको छ। गर्मी बेसमारी छ है गाइस, यस्तो दिन भएर पनि गर्मी चाहिँ बेसमारी छ, टिक्नै सकेको छैन, पसिना पसिना भएको। मेरो श्रीमती पनि पसिना पसिना भएको। यति चाहिँ भयो है गाइस, सबै कुरा भइसकेको छ। बङ्गुर पनि पाक्यो, गाईको पनि पाक्यो, गर्मी बेसमार छ, गाई त फ्या फ्या भएर गाह्रो भएछ। हामीले चाहिँ गाईको लागि सक्खर ल्याएर दिइरहेछौँ। यसले चाहिँ चिसो बनाउँदो रहेछ है, मैले हिजो सक्खर हालेको थिएँ, छाम्दाखेरि त्यो मसिनो बनाउँदाखेरि त चिसो भइसकेको थियो है। हुन्छ गाइस, हेर्दै गर्नु होला। मैले चाहिँ घाँस ल्याइसकेको छु, एक डोको बेसमारी गर्नु गएको है गाइस। र गाइस अब हामी सबै काम गरेर भ्यायौँ, अब बुङ्गुरलाई दिनेछौँ, के गर्नेछौँ अनि हेर्दै गर्नुहोला, हाम्रो ब्लग हेर्नुहोला अनि माया गर्नुहोला, सपोर्ट गर्नुहोला भन्ने आश गर्दछु। हुन्छ गाइस, अब म बिसाउन गइरहेको छु, गाह्रो भइसकेको छ गाइस, गर्मी छ बेसमारी।